दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा यो संवाद गर्दै गर्दै हामी देशको कठिन परिस्थितिमा छौँ। कैयौँले कलिला चाहिँ बालबालिका गुमाउनु भएको छ। भविष्यका कर्णधारहरू, उहाँहरूप्रति हाम्रो श्रद्धा सुमन छ। जे नहुनु त्यो सरकार राज्यबाट त्यो घटनाक्रम भयो। त्यसपछि आक्रोशित भएको भिडले देशका संवैधानिक हरेक निकायमाथि प्रहार गरेको छ। नेताका घरहरू चलेका छन्, तहस नहस भएको छ। यदि नेताहरू इमान्दार भइदिएको आज यो ठुलो क्षति हुन्थ्यो। यो कठिन परिस्थिति आज हामी संवाद गर्नेछौँ काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग। यो आज चाहिँ सृजित घटना होइन, लामो समयदेखि आक्रोश, चाहे प्रेम आचार्य भनौँ, कैयौँले सिंहदरबार अगाडि पनि चाहिँ कैयौँ जुलुस आन्दोलन गर्दै आए र पीडा पोखे। गणतन्त्रको नाममा चाहिँ भ्रष्टाचार लुटतन्त्र मच्यो भन्दा भन्दै पनि नेताहरू हामी शून्य सहनशीलतामा चाहिँ शासन चलाइरहेका छौँ, भ्रष्टाचार चाहिँ व्यतीत छैन भनेर गफ दिइरहे। अन्ततः कलिला बालबालिकामाथि नै चाहिँ ज्यादती गरेपछि जसलाई धेरैले हत्या गरेको भनेर चाहिँ व्याख्या गरिरहेका छन्, यो हो पनि। पोसाङमा भएका निर्दोष बालबालिकामाथि चाहिँ गोली बर्सिएपछि आक्रोश झन् बढ्यो। त्यसपछि नेतामाथि नै गोली प्रहार, घर तहस नहस नेताहरूका भएको यो कठिन परिस्थिति हामी संवाद गर्छौँ। यो दुई दिनको तीन दिनको आन्दोलन र क्षतिले होइन, यो लामो समयदेखिको आक्रोश थियो जसको लागि ज्यान दिन तयार भए युवाहरू। देशले पटक पटक बलिदानी माग्यो तर नेता लायक पाउन सकेन। अहिले पनि यो संवाद गर्दाखेरि वातावरण विक्षिप्त छ, निराशाजनक छ, तर यसमा काङ्ग्रेस जिम्मेवार हुनु पर्दैन। त्यसको नतिजा काङ्ग्रेसले भोगिरहेको छ, एमालेका नेताले भोगिरहेका छन्। यो कठिन परिस्थितिको संवाद आज हामी यसका कैयौँ पाटमा संवाद गर्छौँ। र अबको निकास के हुनेछ त? अब काङ्ग्रेसमा भएका नेताहरू के भन्छन् त? र अब काङ्ग्रेस कसरी अगाडि बढ्नेछ? काङ्ग्रेसका नेताका घर तोडफोड भएका छन्। पटक पटक यही संवादमा चाहिँ नेताहरूलाई हामीले चाहिँ यही संवादमा बोलाएर चाहिँ प्रश्न उठाएका थियौँ। चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, सबै नेताहरूलाई यही संवादमा पटक पटक बङ्गलादेश बन्न सक्छ है भनेर चाहिँ प्रश्न उठाएका थियौँ। तर कहिले मानेनन्, कहिले सच्चिन चाहेनन्। हामी निर्दोष छौँ, इमान्दार छौँ, उहाँहरूको रबाब हुन्थ्यो। कहिले सम्पत्ति सार्वजनिक पनि गर्न टेरेन, कैयौँ प्रश्न उठे, त्यसको जवाब दिन पनि चाहेन, बचाउ मात्रै गरे। त्यसको परिणाम, त्यसको नतिजा आज भोग्नु परिरहेको छ। तर यो घटना जति भनेको त्यो सुखद भने होइन, तर पापको फल सबैले भोग्नुपर्छ, यो चाहिँ यथार्थ हो। आजका अतिथि के भन्नुहुन्छ काङ्ग्रेस नेता? काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड भएको छ, एमालेको पार्टी कार्यालय संवैधानिक निकायका छन् कैयौँ निकाय तोडफोड भएका छन्, प्रधानमन्त्री राजीनामा दिनुभएको छ। अब चाहिँ अबको विकल्प के हो त? कसले लिन्छ अब नेतृत्व? अब कसले चाहिँ देशलाई सही दिशामा लान्छ त? हामी यसका कैयौँ पटक प्रश्नहरू उठाउँछौँ। अब नि आजको संवादका माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो संवाद एकदम कठिन परिस्थिति तपाईँसँग संवाद गर्दैछु। तपाईँको परिवार त लगभग लगभग धेरै ध्वस्त भइसकेको छ, तपाईँको पार्टी कार्यालय छेद विच्छेद भएको छ। तपाईँ लगायत हरेक नेतालाई यही संवादमा पटक पटक हामीले प्रश्न उठाइरह्यौँ, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू इमान्दार बन्नुहोस्, देशलाई निकास दिनुहोस्। तपाईँहरूले नेताहरूको बचाउ मात्रै गरिराख्नुभयो। आज जे क्षति भइरहेको छ, हुँदाहुँदै तपाईँहरूले कलिला बालबालिकामाथि, स्कुल ड्रेसमा भएका चाहिँ नि कलिलाहरूमाथि, जो भविष्यका कर्णधार हुन्, जसलाई गोली हान्न पाइँदैन, तपाईँहरूले त्यसको गैर जिम्मेवारी पनि चाहिँ लाई अगाडि सार्दै दर्जनौँ युवाहरूमाथि तपाईँले गोली वर्षाउनु भयो, जसको परिणाम तपाईँले भोगिराख्नु भएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
अहिले अब म सबैभन्दा पहिला जुन जेएनजी नयाँ युवा पुस्ताले चाहिँ जुन आन्दोलन गर्नुभएको छ त्यसबाट हिजो अब प्रहरीको गोली लागि 19 जनाभन्दा बढी युवाहरूको निधन भएको छ। उहाँहरूलाई चाहिँ एउटा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब 500भन्दा बढी युवाहरू घाइते हुनुभएको छ, अस्पतालमा उपचाररत हुनुभएको छ भन्ने छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब अर्को कुरा के छ यहाँलाई मैले भन्नुपर्दा भनेदेखि नेपाली काङ्ग्रेस एउटा इतिहास, वर्तमान र भविष्य हो, त्यसमा दुई मत छैन। तर के भइदियो भने इतिहास र वर्तमान हेर्दा भविष्यको कुरा, भविष्यको निकायको कुरा हेर्दा के समस्या भयो भने
तर के को लागि भन्ने महत्त्वपूर्ण प्रश्न होला नि तपाईँलाई। स्कुलबाट चाहिँ नि आफ्नो माग माग्नुको लागि, केही कुरा भन्नुको लागि गएका ड्रेसमा, पोसाकमा गएका
हो त यहाँले भनेको कुरा यहाँलाई भनेको जोड्दैछु।
नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुभएका अब पार्टी सभापति शेरबहादुर देउवा र अहिलेको परराष्ट्र मन्त्री अब भर्खरै प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको छ। त्यो राजीनामा दिइसकेपछि चाहिँ हिजो दिनुभएको छ।
हिजो दिनुभयो, हिजो दिनुभयो
अब उहाँले दिएपछि राजीनामा दिइसकेपछि त निवर्तमान परराष्ट्र मन्त्रीज्यू र अब पार्टी सभापतिज्यूलाई युवाहरूले गएर घरैमा गएर आक्रमण गर्नुभएको छ होइन। अब त्यो के हो त भन्ने कुरा बुझ्नुपर्छ हामीले।
तपाईँको नेतामाथिहरू गोली प्रहार भयो,
अब राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद भनेर भन्ने नेपाली काङ्ग्रेसले यति राम्रो विचार दिने, अब राष्ट्रपतिज्यूले आफ्नै छोरीलाई स्वकीय सचिव राख्ने, आफ्नै छोरालाई 6 लाख रुपियाँ तलब दिएर राख्ने, अब पार्टी सभापतिज्यूले आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउने होइन। अब प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहालज्यूले आफ्नो छोरीलाई मेयर बनाउने, ज्वाइँलाई सांसद बनाउने, छोरीलाई चाहिँ सल्लाहकार राख्ने होइन। अब तपाईँको चाहिँ केपी ओलीजीले त्यस्तै गर्ने हेर्नुहोस्। अब आफ्नो गुटको आफ्नो हनुमानलाई मात्रै पछि लागेर हिँड्ने, अब देशको माया गर्ने प्रधानमन्त्री र देशको माया गर्ने पार्टी भएन हेर्नुहोस्, राजनीतिक भएन, अब देशको नेतृत्व गर्ने व्यक्ति भएन। यहाँले हेर्नुहोस् त, झन्डै 2/3 मतको प्रधानमन्त्रीले राजीनामा दिनु परेको अवस्था छ। 2/3 मतको प्रधानमन्त्रीले राजीनामा मात्रै दिनु परेको छैन। युवा पुस्ताहरू सिंहदरबार देशको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र जहाँ प्रधानमन्त्री सहित गृहमन्त्री सहित लगभग सम्पूर्ण मन्त्रीहरू बस्नुहुन्छ, मुख्य सचिव बस्नुहुन्छ।
उहाँले राजीनामा दिएको, उहाँ चाहिँ पराजित भएर, उहाँले असफल भएर
त्यस्तो ठाउँमा हेर्नुहोस्, उहाँ युवाहरू छिरेपछि केही नचलेर मलाई लाग्छ 62-63 को आन्दोलनमा जुन त्यो बेलामा राज संस्थाले जुन खालको चाहिँ एउटा जिम्मेवारी नैतिकताको भूमिका निर्वाह गरेको थियो, त्यो लेभल पनि अहिले उहाँले प्रधानमन्त्री देख्न सक्नु भएन। हेर्नुहोस्, उहाँले लाज मर्दो भएर राजीनामा दिनुभएको छ। अहिले प्रधानमन्त्रीज्यू चाहिँ राजीनामा दिएपछि कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन हेर्नुहोस्, किनभने त्यो थाहा पाउने बित्तिकै तपाईँको चाहिँ युवाहरूले उहाँलाई छाड्नेवाला छैनन्। त्यो सामाजिक सञ्जाल किन बन्द गर्नु पर्यो? युवाहरूको कमाउने एउटा चाहिँ ठाउँ पनि थियो, विश्व जोडिने ठाउँ थियो। यसले विभिन्न कामहरू नामै सामाजिक सञ्जाल हेर्नुहोस्, विश्वमा एउटा चाहिँ के छ चलिसकेको एउटा चाहिँ सञ्जाल थियो। उहाँले कुनै विकास गर्न सक्नु भएन, देशको कुनै पनि विकास गर्न सक्नु भएन। केही नसकेपछि सामाजिक सञ्जाल बन्द गरेर तपाईँको चाहिँ उहाँले चाहिँ नाम कमाउन खोज्नुभयो। उहाँले नजाने गाउँको बाटो सोध्नुभयो। हिजो कुनै बेलामा पुष्पकमल दाहाल अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता 238 सिट ल्याउँदाखेरि पशुपतिका पुजारी हटाएर चाहिँ निकै के के नगरे भन्न लाग्नु भएको थियो। अहिले तपाईँको केपी ओली उहाँभन्दा ठुलो घमण्डी भएर मैले जे गरेँ त्यही हुन्छ, म देउतै हुँ, मैले जे भन्नु त्यही राजनीति, म मात्रै लोकतन्त्र, म मात्रै पार्टी, म मात्रै देश, म मात्रै जनता, सम्पूर्ण मै हुँ भन्ने जुन घमण्ड गर्नुभयो त्यो उहाँले उहाँ व्यक्तिलाई मात्रै घाटा भएन, नेकपा एमालेलाई मात्रै घाटा भएन, नेपाली काङ्ग्रेसलाई मात्रै घाटा भएन, नेपालको पुरा राजनीतिलाई घाटा भयो, नेपालको इतिहास बदनाम भयो,
समग्र देशलाई भएको छ, कैयौँका कोख रित्तिएका छन्।
समग्र विश्वलाई घाटा भयो। विश्वले समाचार नेपालको बजाइराखेका छन्, हामीलाई लाज हुन्छ। हेर्नुहोस्, बीबीसीको समाचार सुन्दा लाज हुन्छ हामीलाई कि तपाईँको के छ भनेदेखि चाहिँ के भनिरहेछ त देशको बारे, नेपालको बारेमा। हेर्नुहोस्, कतिपय कूटनीतिक नियोगहरूले तपाईँको नेपालका मन्त्रीहरूको चाहिँ पासपोर्ट चाहिँ तपाईँको छ भनेदेखि चाहिँ तपाईँको ब्ल्याकलिस्टमा राखेका छन् भन्ने कुरो आइरहेको छ, पुष्टि नभए पनि।
जवाब दिनु होला, थोरै प्रश्न दिनु।
कति लाज मर्दो हेर्नुहोस्।
यो घटना 2 दिन 3 दिन सम्भवतः यो उग्र बन्यो, त्यो एउटा पार्ट होला, तर यो आक्रोश सम्भवतः 2 दिन 3 दिनको मात्र थिएन। पटक पटक जनताले आरजु राणालाई चाहिँ नि अनुसन्धान गर भनेकै हो, यो त प्रश्न थियो नि। देउबामाथि अनुसन्धान गर भनेकै हो, गगनमाथि अनुसन्धान गर भनेकै हो, लामो समयदेखि कराएकै थिए देश विदेश सामाजिक सञ्जाल हरेक ठाउँमाथि। कम्बोडिया प्रकरणमा चाहिँ केपी शर्मा ओलीमाथि अनुसन्धान गर, प्रचण्डमाथि अनुसन्धान गर भनेको हो नि त। तपाईँहरूले कहिले टेर्नु भयो? तपाईँहरूले आन्दोलनलाई चाहिँ उतार्नु पनि भएन, जसको परिणाम आज भएको नि। आज तपाईँको नेतामाथि गोली चलेन।
अब यहाँलाई भन्छु नि त म, जस्तै नेकपा माओवादी केन्द्रमा पुष्पकमल दाहाल र उहाँको वरिपरिका केही नेता, उहाँको छोरी गङ्गा दाहाल, अग्नि सापकोटा लगायतका 4-5 जना नेता बाहेक अरूले भनेको केही पनि चल्दैन। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाशमान सिंह लगायतका, प्रकाश शरण महत लगायतका केही नेता, 5-7 जना नेता बाहेक आम कार्यकर्ताले भनेको केही पनि लाग्दैन।
अनि काङ्ग्रेसभित्रका नेताहरूले पनि त्यो भारी नबुझेको भए आज यो अवस्था आउँथ्यो, देशले यस्तो भयो।
नेकपा एमालेमा शङ्कर पोखरेल लगायतका केही नेताले भनेको बाहेक केही लाग्दैन। समाजवाद भनिन्छ, समाजवाद भनेको के हो भन्ने कुरो आदरणीय अहिलेको सम्मान्य राष्ट्रपतिज्यूले पहिला कार्यक्रमै गर्नुहुन्थ्यो, समाजवाद भनेर लाइभ कार्यक्रम गर्नुहुन्थ्यो सामाजिक सञ्जालमै। अहिले खोइ त समाजवाद? के उहाँ राष्ट्रपति भवनमा बसेर छोराछोरी परिवार श्रीमती छोरालाई विदेश पसाएर मात्रै समाजवाद आयो त? यो त सामान्य घटना। हेर्नुहोस्, मैले यहाँलाई यही टेलिभिजनमा पटक पटक भन्ने गरेको छु, जनतालाई भेल्यु दिने गरौँ,
होइन, जनताले नेतामाथि छानी छानी नेतामाथि चाहिँ नि प्रश्न उठाई अनुसन्धान गर्यो भने तपाईँहरूले छानी छानी ती मान्छेहरूलाई चाहिँ मन्त्री बनाउनु भयो, पदमा राख्नुभयो जबरजस्ती रूपमा, भएको त यही हो नि।
भएको त्यही हो, गलत त्यही भयो। हेर्नुहोस्, जनताले जस्तै यहाँलाई भन्छु नि म, जनतालाई विकल्प छैन, 4-5 जना उम्मेदवार हुन्छन् उठ्ने। हेर्नुहोस्, उम्मेदवारलाई सबै मान्छेहरू लगभग दलाल बिचौलिया सेटिङमा हिँडेकाहरू हुन्छन् एउटा क्षेत्रमा। हेर्नुहोस्, जनताले भोट हाल्दाखेरि तपाईँको एउटा त हाल्नु पर्यो, राम्रा मान्छेहरूलाई उम्मेदवार बन्न विभिन्न कारणबाट वञ्चित गरिन्छ। अनि त्यस्तो मान्छेले एउटाले जित्छ जित्छ, एउटा पार्टी बहुमत ल्याउँछ, एउटा पार्टी ठुलो पार्टी हुन्छ, एउटा पार्टी सानो पार्टी हुन्छ, 8-10वटा 10-15वटा पार्टी हुन्छन्।
जनताले अब तपाईँसँग के खोजिरहेका छन् भने गृहमन्त्रीले राजीनामा दिएर मात्र पुग्दैन, प्रधानमन्त्रीले राजीनामा दिएर पुग्छ त भन्ने कुरा प्रश्न किन उठाउँदैछन् भने कलिला पोसाकमा भएका जो लड्न पनि गएका होइन मात्रै के आफ्नो अभिभावकलाई चाहिँ केही गुहार्न गएका हुन्, तीमाथि चाहिँ गोली प्रहार गर्नु भनेको हत्या सरह भने चाहिँ बहस त हुन थाल्यो नि त। राजनीति पुग्छ उहाँहरूले।
त्यो त सानोतिनो गल्ती होइन। हेर्नुहोस्, मलाई लाग्छ नेपालको मात्र नभएर विश्वको इतिहासमा पनि उहाँहरूले जुन खालको माग गर्नुभएको थियो, सरकारले नै स्वीकृति दिएको, त्यो प्रदर्शन गर्न स्वीकृति दिएको अवस्था हो। सिडिओले हेर्नुहोस्, त्यो सिडिओ हाम्रो छवि रिजालजीको आइरहेछ, मिडियामा आइरहेछ, फेसबुकमा, सामाजिक सञ्जालमा, ट्विटरमा आइरहेको देख्छु म। त्यो उहाँले आफ्ना छोरीहरूलाई अस्ट्रेलिया पठाउने, अमेरिका पठाउने, विदेशतिरको फोटो देखिरहेको छु मैले। अनि अर्काका छोराछोरीहरू चाहिँ आन्दोलनमा आउँदा गोली हान्न आदेश दिने, गृहमन्त्रीले त्यसरी आदेश दिने, प्रधानमन्त्रीले त्यसरी आदेश दिने, त्यो त सानोतिनो नरसंहार होइन। हेर्नुहोस्, यो सानोतिनो क्राइम होइन। यो कुनै बलात्कारको घटना र कुनै एउटा चाहिँ अपराधमा अभियोग लागेकोलाई चाहिँ तपाईँको चाहिँ दिएको दण्ड मात्रै होइन। हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय कानुन अनुसार मलाई लाग्छ अन्तर्राष्ट्रिय कानुन अनुसार नरसंहारको मुद्दा हालिनुपर्छ प्रधानमन्त्री विरुद्धमा, सरकार विरुद्धमा, गृहमन्त्री विरुद्धमा। हेर्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु, कुनै चाहिँ कमजोरी के छ भने सामान्य माफ पाऊ हजुर भन्दाखेरि माफ पाउने खालको हुन्छ भने
तपाईँहरूको दम्बले, घुमण्डले, शक्तिको राफले गर्दाखेरि सबै तहस नहस भयो नि।
भएकै त्यही हो। यहाँको के छ भने हाम्रो भन्दा पनि के छ भने मैले यहाँलाई भने नि, गगन थापा र विश्वप्रकाश शर्माले आज दिउँसो लगभग 2-3 बजेतिर तपाईँको त्यो हिजो आजको उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिनलाई अनुरोध गर्नुभयो विज्ञप्ति मार्फत, होइन, दुईजनाले।
हिजोको संवाद तपाईँ जोड्दै हुनुहुन्छ, हिजोको संवाद।
तर शेरबहादुर देउवाले त्यो पनि सुनाइ गर्नु भएन। भनेको यहाँले के बुझ्नुहोस् भनेदेखि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा वा पार्टी सभापतिले के ठान्छ भने मै देउता हुँ, मै राजा हुँ, म बाहेक अरू कोही पनि छैन।
तर गगन थापालाई पनि त विश्वास नहीं, आम दर्शकले आक्रोशित भिडले चाहिँ गगन थापा पनि घर जलाइसक्यो,
हेर्नुहोस्, अब गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ राम्रो भनेर मैले यहाँलाई गगन थापा र विश्वप्रकाश शर्मा राम्रो भन्न खोजेँ होइन।
उहाँमाथि अनुसन्धान भएन।
म पनि जिम्मेवारी छु, मेरो लेभल अनुसार, मेरो हैसियत अनुसार म पनि एउटा पार्टीको कार्यकर्ता, पार्टीको नेता हुँ, होइन। दसौँ हजार मान्छेका अगाडि, जनताका अगाडि बोलेर हुन्छु भनेपछि
आज गगन थापालाई किन विश्वास गरेन भने गगन थापा माथि भएको पनि आरोपमाथि कसैले अनुसन्धान गर्ने आँट गरेन, यो देशमा भएका निकायले कसैले गरेन।
गर्नुपर्छ
तपाईँहरूले पनि त्यसमा चाहिँ आवाज उठाउनु भले तपाईँहरू उठाउनु भयो, तपाईँको पार्टीले उठाएन भन्नु खोजे।
हो त। यहाँलाई भन्छु नि, हरेक नागरिकको
प्रश्न उठेपछि लोकतन्त्र अनुसन्धान हुन्छ।
प्रश्न उठेपछि हरेक नागरिकको सम्पत्तिको पनि हुनसक्छ, अरू कुनै अपराधको हुनसक्छ, सामाजिक कुराहरू आउन सक्छन्। हरेक नागरिकले चाहिँ जनताप्रति, देशप्रति जवाफदेही हुन जरुरी छ। र त्यसमा के छ भनेदेखि तपाईँ एकदम एकदम कानुनी राज्य भएकोले गर्दाखेरि कानुन अनुसार तपाईँको चाहिँ हरेक नागरिकमाथि तपाईँको चाहिँ छानबिन हुनुपर्छ। यदि सम्पत्तिहरू बढी कमाएको छ, भ्रष्टाचार गरेको छ भने त्यसलाई त्यही अनुसारले कारवाही गर्नु पर्यो। भ्रष्टाचारको कुरा हुनसक्छ, होइन। यहाँ यति अराजकता छ कि हेर्नुहोस्, मैले जे गरौँ त्यही सही भन्ने खालको चाहिँ पोलिटिकल लिडरसिपमा त्यो भएको छ। राजनीति गर्ने मान्छेहरूले त के भन्नुपर्छ भने जनता जनार्दन भन्नुपर्छ नि। अब कस्तो भइदियो भने भन्दाखेरि जनता जनार्दन भन्ने। अब यसबाट के बुझ्नुपर्छ भनेदेखि मलाई लाग्छ 46 सालको आन्दोलन, 62-63को आन्दोलन, तपाईँको चाहिँ 7 सालको आन्दोलन भन्दा यो अहिलेको आन्दोलन अर्कै छ। हेर्नुहोस्, अब यसबाट के बुझ्नुपर्छ भने जनताले छाड्दैनन्। अब 18 वर्ष, 12-13 वर्षदेखिका 27-28 वर्षसम्मका चाहिँ जेएनजेका युवाहरू चाहिँ जेएनजेका युवाहरूसम्म आन्दोलनमा आएर यस्तो प्रधानमन्त्रीको राजीनामा दिनसम्म बाध्य बनायो भने छोड्छ, अरू छोड्छ।
उहाँकै बलिदानमा टेकेर बनेको आन्दोलन त यो। सरकारले घोषणा गरिरहेको छ उहाँको चाहिँ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिने मूल्य तोक्दैछ।
अब 10 लाख रुपियाँ दिएर, 10 लाख रुपियाँ दिएर के त्यो जेएनजेका युवाहरूको आन्दोलनको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ मर्म पुरा हुन्छ त?
विगतमा त्यही गरे होइन, बालकमले चाहिँ त्यसरी युवामाथि गोली प्रहार गर्दा त्यही गरेको होइन, पटक पटक घटना त्यस्तै हुन्छ।
अब पहिलो शर्त हो त्यही भएको छ। अब के छ भने बिना शर्त जेएनजीका युवा पुस्ताहरूको चाहिँ तपाईँको चाहिँ माग पुरा गर्नु विकल्प छैन।
मूल्य तोकिरहेको छ, मूल्य तोक्नु भयो नि तपाईँहरूले, तोक्या हो नि।
हेर्नुहोस्, मिल्दैन त्यो म मेरो व्यक्तिगत तर्फबाट म भन्छु, त्यो उनीहरूलाई उहाँहरूलाई चाहिँ उहाँहरूको आन्दोलनलाई सम्मान गर्दै सबै पार्टीहरूले माफी माग्दै उहाँहरूको माग पुरा गर्नुको विकल्प छैन।
5 लाख 10 लाख पटक पटक तोकिन्छ।
हेर्नुहोस्, उहाँहरूको माग 100%, उहाँहरूलाई के स्वार्थ छ?
उहाँलाई नेता मान्ने, अब फेरि नेता मान्ने?
तयार छौँ हामी। होइन, जेएनजेले लिड गरिरहेको छ अहिलेको उसलाई चाहिँ तपाईँको चाहिँ यो मुभमेन्टलाई, जेएनजीको युवाहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले उहाँहरूको मागलाई सम्बोधन गर्नुको विकल्प देख्दिनँ।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बालाई कति चाहिँ नि संवाद जोड्नुभयो भने उहाँहरूको मूल्य तोकिदिनु भयो सजिलै रूपमा, त्यसलाई ठुलो घटनै मानेनन्।
उहाँको भूमिका त यहाँ हेर्नु न, सामाजिक सञ्जाल जुन दिन बन्द गर्नुभयो नि, तपाईँको फेसबुक, युट्युब, ट्विटर, टिकटक, यसबाट दसौँ लाख नेपालीको तपाईँको चाहिँ व्यवसाय राम्रो भएको छ। त्यसैबाट आत्मनिर्भर भएर स्वरोजगार भएर कति नेपालीहरू बाँच्नु भएको छ।
भन्दाखेरि लोकतन्त्र, यो गणतन्त्र तपाईँको नाममा लोकतन्त्र।
त्यसलाई के छ भनेदेखि दर्ता गर्नु भए तेरो बन्द गर्छु भन्ने झन्डै झन्डै तपाईँको 20औं शताब्दी 19औं शताब्दी ल्याइसक्नु भएको थियो केपी ओलीले। हेर्नुहोस्, धन्न युवाहरू सचेत हुनुहुँदो रहेछ र उहाँहरूले गर्नुभयो। हेर्नुहोस्, उहाँहरूले बलिदानी दिएर तपाईँको चाहिँ 19 जना तपाईँको छदेखि चाहिँ ले चाहिँ आफ्नो जीवनै गुमाइसक्नु भएको छ, अरू अरू मान्छेहरूको चाहिँ पुष्टि भएको छैन।
तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ निरङ्कुश तानाशाही भनेर तपाईँले व्याख्या गर्नुहुन्थ्यो। 19 दिनसम्मको आन्दोलनमा 19 जनाको चाहिँ मृत्यु भएको थियो। सारा देश आन्दोलनमय हुँदै तपाईँहरू एकै दिनमा चाहिँ कैयौँका कोख रित्ताइदिनु भयो, स्वाहा पारिदिनु भयो, कैयौँ अपाङ्ग पारिदिनु भयो, कैयौँ मृसन्न अवस्थामा छन्, कैयौँ अरू पनि ज्यान गुमाइरहेका छन्।
होइन,
यो केही घन्टाभित्र केही समयभित्र गरेको होइन यो सरकारले। कति निरङ्कुश, कति अलोकतान्त्रिक।
पूर्व राजा ज्ञानेन्द्रलाई त निरङ्कुश भन्दिनँ म, निरङ्कुश हुनुहुन्न थियो। तपाईँको के छ भने अब पूर्व राजा त यहाँले आफै आफै जोड्नुभयो यहाँले होइन।
अनि यी मान्छे को हुन् त भन्नु खोजे, यी मान्छे को हुन् त भन्नु खोजे। त्यसो भए
यहाँ जुन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो नि, उहाँले हिजो तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ संसद भङ्ग गर्नुभयो होइन।
फेरि एउटै ठाउँमा स्वाहा पारिएको होइन नि सबै।
सर्वोच्च अदालतले तपाईँको यहाँको के छ भनेदेखि चाहिँ पुनर्स्थापन गरेको होइन, बहुमतको सरकार फेरि शेरबहादुर देउवाको नेतृत्वको। प्रधानमन्त्री कस्तो खालको हुनुभयो भने हिजो कुनै बेलामा माओवादी केन्द्रले चाहिँ उहाँलाई अब अलिकति दिमाग खुस्केको भनेर भनेको थियो होइन, उसको पार्टीको केन्द्रीय समितिले नै पास गरेको कुरा हेर्नुहोस् होइन। त त्यसै गरी तपाईँको छ भने उहाँमा केही समस्या छ, डक्टरलाई जाँच गराउनुपर्छ हेर्नु प्रधानमन्त्रीज्यूमा, एमाले अध्यक्षज्यूमा। मलाई त लोकतान्त्रिक लाग्थ्यो, अब यत्रो युवाहरूलाई अन्वेषण गर्ने, यत्रो युवाहरूलाई अन्वेषण गर्ने 17 वर्ष तपाईँको 18 वर्षका 20 वर्षका केटाकेटीहरूलाई उहाँहरू देशको कर्णधारहरूलाई गोली लगाएको छ हेर्नुहोस्।
अब त्यो ठाउँ छ, जनता सडकमा छन्, टोडफोडमा छन्,
उहाँको एउटा केही छैन त्यस्तो अहिले पनि छ नि उहाँको स्टेटमेन्ट जुन राजीनामा आएको छ, खोइ त यहाँ हेरौँ न, उहाँले जुन एउटा स्टेटमेन्टमा अलिकति खुलाउनु पर्ने थियो नि त्यो छैन।
करप्सन भ्रष्टाचार बन्द होस्।
सिधै राजीनामा 5-7 लाइनभन्दा बढी लेख्नु भएको छैन। मैले राजीनामा पत्र हेरेँ केही बेर अगाडि हेरेको थिएँ, हेर्नुहोस् उहाँको हिजो तपाईँको चाहिँ 3-4 अब बेलुका सर्वदलले बैठक बोलाउनुहुन्छ हेर्नुहोस् अझ बेलुका त्यस्तो हो। तपाईँको थपक्क नै हिजो बेलुका राजीनामा दिएको भए नि तपाईँको अवस्था अर्कैतिर जान्थ्यो। अब गृहमन्त्रीलाई राजीनामा दिएर त्यही पनि उहाँको राजीनामा पनि अहिलेसम्म बाहिर आएको थिएन, छैन, मैले भेटेको छैन हेर्नुहोस् गृहमन्त्रीको हल्लाखल्ला मात्रै हुन पनि सक्छ। अब मन्त्रीहरूलाई राजीनामा, फेरि अर्को फेरि शेरबहादुर देउवा चाहिँ उहाँका पार्टीका वरिष्ठ नेता शेखर कोइरालाका ग्रुपको नागरिकता आइसक्यो, राजीनामा आइसक्यो।
यो संवाद तपाईँ यो संवादमा हामीले पटक पटक गृहमन्त्रीले लोकतन्त्रको अभ्यास बनाएर काम गर्न सकेन भने पटक पटक चाहिँ यो संवादमा पनि गृहमन्त्री राजीनामा दिन सक्नुपर्छ भनेका पटक पटक, चाहे तिनकुने घटना होस्, चाहे मुकुमलुङको चाहिँ घटना होस्, पाथीबाराको चाहिँ गएको जुन झडप थियो लगायत कैयौँमा असफल भइसक्नु भएको थियो कि गृहमन्त्री। पटक पटक हामीले भन्यौँ, तर चुपचाप भएर त्यसपछि उहाँमाथि कुन प्रकरण लाग्यो, नेपालबाटै मानव बेच बिखनमा उहाँको चाहिँ मन्त्रालय लागि पर्यो भने चाहिँ समाचार बाहिर आएको होइन। तपाईँहरूले मान्नुभयो कहीँ कहीँ आँट गर्यो काङ्ग्रेसले, त्यसको नतिजा तपाईँले भोग्नु पर्यो नि। अहिले
मैले यहाँलाई भने नि, जनता भनेको यति शक्तिशाली हुन्छन्।
बाध्य पार्नुभयो तपाईँहरूले।
त्यो तपाईँको त्यो के छ भने यहाँले मलाई सोधेको प्रश्न जस्तै विगतमादेखि बङ्गलादेश हुन्छ नेपाल, तपाईँहरू सचेत हुनु भनेर मलाई पटक पटकमा यहाँले सोध्नु भएको छ हेर्नुहोस्, मैले पनि भनेको छु। मलाई लाग्छ तपाईँको के छ भने जनता जति शक्तिशाली, जनतामा पनि युवा शक्तिशाली, 18 देखि 30 वर्षका, 17 देखि 30 वर्षका, अझै 13 देखि 27 वर्षको भन्ने आज जेएनजी पुस्तामा ती युवाहरूसँग यति पावर हुन्छ कि उनीहरूसँग तपाईँको चाहिँ पढ्ने लेख्ने क्षमता पनि एउटा फाल्टै खालको हुन्छ, तपाईँको देशको लागि माया गर्ने राष्ट्रियताको पनि फाल्टै कुरा हुन्छ, तपाईँको चाहिँ एउटा तपाईँको भविष्यका कर्णधार त्यसै भने हुँदैन नि, सबै खालका उनीहरूसँग लगभग क्षमता हुन्छन्। अब 70 वर्ष 75 वर्ष पुगेको भन्ने बित्तिकै सबै थोक जानेछ भनेर केपी ओलीजीले भन्दै हिँड्नुभयो, शेरबहादुर दाईले 79 वर्ष पुगेँ भन्ने बित्तिकै सबै जानेछ भन्दै हिँड्नुभयो, यी केटाकेटी हुन् केही पनि जाने छैनन् भन्दै हिँड्नुभयो। त्यसरी हुँदैन भनेको त देखियो नि त। उहाँहरूले बोलेको टिकटकमा बोलेको, फेसबुकमा बोलेका भिडियोहरू कहिले तपाईँहरूले हेर्नु भएको छ?
अब यहाँलाई मैले जोडेको के छ भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत रासोपा लगायत पार्टीमा, सबै पार्टीमा पनि त्यहाँका कार्यकर्ताहरू, त्यहाँका बिचका नेताहरू धेरै राष्ट्रवादी छन्, धेरै देशको माया गर्ने छन्, धेरै क्षमतावान छन्, तर उहाँहरूको कुरा चाहिँ नेतृत्वले सुन्दैन, उहाँहरूलाई अगाडि आउन दिँदैन। कसैलाई अगाडि आउन दिँदैन? सबै पार्टीमा बिचौलिया, ठुला व्यापारी, बिचौलिया खालको व्यापारी। जस्तै तपाईँ यहाँ हिल्टन होटल हेर्नुभयो, हिल्टन होटलको मैले मेरो साहिल अग्रवाललाई म चिन्छु। साहिल अग्रवालले मलाई नै एउटा काम कुरो गर्दाखेरि मलाई शेरबहादुर देउवाबाट फोन लाउनु भनेको छ। हेर्नुहोस्, मैले यहाँ टेलिभिजनमा फुलस्तै गर्दै हेर्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
त त्यो प्रकरण बाहिर आउनुपर्छ भन्दाखेरि पत्रकारमाथि चाहिँ खनिए सरकार राज्य।
अब उनीहरूले के गर्छन् भने ठुला व्यापारी बिचौलियाले विनोद चौधरी, उमेश श्रेष्ठ सबै खालका मैले यहाँ भन्ने गरेको छु। साहिल अग्रवाल यहाँले चिन्नुभयो, हिल्टनको साउजी होइन, जगदम्बा के के कम्पनीको चेयरम्यान हो होइन, धेरैवटा छ उहाँहरूको, 10, 15, 20वटा कम्पनी छ। अब मैले भनेको के छ भने नेताहरूले के गरेका छन् भने सबै व्यापारीहरू, अलि ठुला ए क्लासका नेताहरूले पदका हिसाबले ए क्लास, बेहोराका हिसाबले सी क्लास पनि छैन उहाँहरूको। बरु अहिलेका ए क्लासका व्यक्तिहरू को देखिनुभयो भने पुष्टि नै भयो भने जेएनजीका युवा पुस्ताहरू देखिनुभयो होइन। हामी बीमा आयौँ, अहिलेका ठुला शीर्ष नेताहरू सीमै भन्छु म, अनि मेरो व्यक्तिगत हिसाबले। तर के छ भने अब मैले भनेको सबै व्यापारी, बिचौलिया, गुन्डा, अब कूटनीतिक रूपमा चाहिँ अगाडि बढेका सबैलाई चाहिँ उहाँहरूले आफ्नो नियन्त्रणमा राख्नु भएको छ, वरिपरि घुमाउनु भएको छ। र यसबाट उहाँहरूले के बुझ्नुपर्छ अब भने अब कुनै पनि बेलामा हामीले जनता र देशलाई धोका दिने खालका काम गऱ्यौँ भने जनता उत्रिन्छन्, युवा उत्रिन्छन् र हामीलाई नै घेर्छन्, हामीलाई नै ठिक लाउँछन् भन्ने उहाँहरूले बुझ्नु पर्यो। हामी सबैले, मैले पनि त बुझेको छु। जस्तै मैले 76 सालमै टिकट पाउन सक्थेँ, मैले ज्यान दिएर लागेको भए, मलाई थाहा छ 74मै टिकट पाउन सक्थेँ, 79 पर्खिनु पर्दैन थियो। अहिले दोस्रोचोटि सांसद हुन्थेँ, मलाई स्योर हो कि गुन्डागर्दी तरिकाले चलायो भए, युवा हो नि म पनि, मलाई थाहा छ नि त त्यो तरिकाले गर्ने तरिका। तर मलाई सांसद र मन्त्री हुनको लागि म राजनीति गर्दैन। हेर्नुहोस्, म देश र जनताको सेवा गर्ने हिसाबले काम गर्ने हो भने म अगाडि बढ्ने हो, नत्र म जिन्दगीभरि म एउटा जनताको सेवक, जनताको भावना अनुसार हिँड्ने गरी म चुप लागेर शान्त भएर हिँड्छु। तर के चाहिँ हो भने अहिले युवाहरूले देखाएको जुन एउटा आक्रोश छ, त्यसका पक्षमा लडेको अवस्था छ, त्यो हिसाबले मेरो आफ्नो हिसाबले आफ्नो कुनै काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा आबद्ध भए पनि नेपाली काङ्ग्रेसका नेता जुनसुकै नेताले कमजोरी गरे पनि जनताका विरुद्धमा गरेको कमजोरी छ भने म कङ्ग्रेस नेताहरूको अगाडि होइन तपाईँले यो गल्ती गर्नुभयो, करेक्सन गर्नुहोस् प्लिज। करेक्सन गर्नु भएन भने तपाईँहरूलाई ठिक हुँदैन भन्ने हो
अब त्यो समय समाप्त भइसक्यो, समाप्त भएन। अब त तपाईँको नेतामाथि गोली प्रहार भएको छ, सडकमा जनता चाहिँ अहिले पनि चाहिँ खोजी खोजी छानी छानी काङ्ग्रेसको कुन नेता छन्, कसको घर छ, अहिले पनि टोडिरहेका छन्। कैयौँ टोडिसके, टोडफोड भइसके। पटक पटक प्रचण्डले हामीले चाहिँ अनुरोध गरेका छौँ यही संवादमा, तपाईँ ब्ल्याक लिस्टमा परेको घरमा नबस्नुहोस्, शारदा अधिकारीको घरमा नबस्नुहोस्, तपाईँ जनताको नेता भन्दाखेरि पनि कसैले मानेन, कसैले सुनेन। तपाईँहरू महँगा महँगा गाडीमा नबस्नुहोस्, यो देश गरिब छ, थोत्रो भइसक्यो, कमजोर भइसक्यो भन्दा तपाईँले कहिले सुन्नुभयो? अब त्यो समय छ, तपाईँहरूलाई माफी दिने समय सिद्धि होइन।
होइन। अब मैले देखेको चाहिँ यी ब्याकडेटेड लिडरहरू छोड्नै पर्छ, जस्तै शेरबहादुर दाईले पनि छोड्नुपर्छ। एउटा तपाईँ यहाँले जोडे जस्तै प्रश्न चिन्ह उठेका राम्रो राजनीति छोड्नुपर्छ, देश छोड्ने नछोड्ने उहाँहरूको समस्या हो।
देशी छोड्नुपर्छ कि राजनीति छोड्नुपर्छ भन्नु खोज्छ तपाईँले?
पोलिटिक्समा छोड्नै पर्छ होइन होइन।
जेनजीले मान्छन् अब देख्नु पनि तपाईँले आक्रोश त अथा नाम टोडिरहेको छ नि घर।
अब मैले देखेँ, यहाँलाई देखेको, मैले मेरो व्यक्तिगत विचारले भन्ने हो भने देश चाहिँ छोड्नु भनेर म भन्दिनँ, तर राजनीतिमा जुन यहाँ छ दुईचोटि प्रधानमन्त्री, दुईचोटि राष्ट्रपति, दुईचोटि सांसद, दुईचोटि मन्त्री, दुईचोटि मेयर, अझ मेयरहरूलाई तपाईँको एट्याक गरेको छैन जेएनजेले। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मेयरलाई एट्याक गऱ्यो भने नि तपाईँ हेर्नुहोस्, मेयरलाई
अब काङ्ग्रेसलाई पत्याउँछ, आम जनता काङ्ग्रेसलाई पत्याउँछ, जेनजीले पत्याउँछ, एमालेलाई पत्याउँछ, माओवादीलाई पत्याउँछ जेनजीले। अब नयाँ पुस्ता आइसक्यो।
होइन। यहाँलाई मैले यहाँलाई जोडेको के भनेदेखि नयाँ पुस्ताले जुन माग गरेको छ त्यो मागमा पहिलो कुरो के छ भने मैले यहाँलाई भन्छु नि, एजेन्डा इम्पोर्टेन्ट हो, पार्टी इम्पोर्टेन्ट होइन। मलाई पार्टी शक्तिशाली भएर
जेनजीले त के भनेका भने नेपोटिजममा चल्यो, नेताका छोरा चाहिँ महँगा महँगा लुगा आउने, गाडीमा चढ्ने, ऐशराम गर्ने, यही भनेका होइनन्।
विदेश बस्ने त्यही भन्यो,
सारा पार्टी भ्रष्ट भए, थोत्रा भए, त्यो भित्रका हरेक नेताहरू त्यस्तै भए, आउँदा नयाँ आउने चाहिँ नेताहरू पनि त्यस्तै झोले भए।
एकदम सही हो।
अनि तपाईँहरूले पत्याउँछन् अब? अब यो नयाँ जेनेरेसनले, नयाँ पुस्ताले
होइन, मलाई यहाँलाई भने नि, अब कङ्ग्रेस, एमाले, माओवादी वा नयाँ अहिलेका नयाँ पुस्ता त्यो व्यक्ति वा समूहतिर म जान्न, तर जुन एजेन्डा छ नि तपाईँको अहिलेका नयाँ पुस्ताले राखेको त्यो एजेन्डा काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले चाहिँ बिना शर्त समर्थन गर्नुको विकल्प छैन। किन भन्दा देशका लागि, जनताका लागि।
2 वर्ष अगाडि चाहिँ नि
अब देश र जनताका लागि उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेस मेरो पार्टीलाई पार्टी सभापति वरिष्ठ नेता लगायत सम्पूर्ण नेताहरूलाई म प्रकाशमान सिंह बानेश्वर मेरो क्षेत्र, उता ज्ञानेन्द्रबहादुर कार्की सुन्छ, सबैलाई म के भन्छु भने उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ अहिलेका युवा पुस्ताको माग भनेको देश र जनताको हितमा छ, उहाँहरूको हितमा छैन, व्यक्तिगत हितमा छैन, कसैको पनि हेर्नु दुई चारजना 10-20 जनाको समूहको हितमा छैन। त्यसलाई बिना शर्त सबैले समर्थन गरौँ। त्यसपछि पार्टी कसको बलियो हुन्छ भन्ने कुरो चुनावमा अगाडि हिसाब गरे हुन्छ। कुनै पार्टी नयाँ खुलेर लोकतन्त्र हो, त्यो पार्टी ठुलोमा पार्टी हुन्छ भने त्यसमा समस्या छैन, हेर्नुहोस् प्रब्लम छैन। चौथो पार्टी राज्यसभा 6 महिनामा खोलेको 6 महिनामा भएको स्वीकार गरेकै छ। बालेन शाहले पार्टी खोल्ने भन्ने कुरो आएको छ, यदि उहाँले खोलेर फर्स्ट पार्टी दुई तिहाई पार्टी ल्याउनु हो भने त्यसमा स्वीकार्नुको विकल्प छैन। डेमोक्रेसीमा हेर्नुहोस् स्वीकार्नुपर्छ, म स्वीकार्न तयार छु। के का लागि राजनीति गर्ने भन्दा देशका लागि जनताका लागि राजनीति गर्ने हो भनेपछि एउटा पार्टी बलियो, काङ्ग्रेस मात्रै बलियो बनाउन लागेर जरुरी छैन, बलियो बनाउन लाग्ने
फेरि पनि तपाईँ लोकतन्त्र गणतन्त्रको कुरा गर्दै हुनुहुन्छ, यो अवस्थामा देश कुन अवस्था चाहिँ तपाईँले त थाहा पाइसक्नु भएको छ। न अहिले सरकार छ, अहिले नितान्त जनताको कब्जामा छ भन्दा फरक नपर्ला। अवस्था त यही हो नि। अहिले सरकार संविधान सबैभन्दा बाहिर गइसक्यो नि अहिलेको अवस्था हेर्दाखेरि त। न्यायालय तोडेको छ, संसदभित्र प्रवेश छन्, तोडफोड भएको छ, कुनै निकाय बाँकी रहेका छन्?
सिंहदरबार छैन।
अब प्रहरी पीठमाथि प्रहार छ अहिले।
व्यवस्थापिका, न्यायपालिका, तपाईँको चाहिँ कार्यपालिका तिनटै जेएनजेका युवा पुस्ताको नियन्त्रणमा छ। सेना प्रहरीले केही पनि गर्न सकेको अवस्था छैन, निरीह भइसकेको छ। अनि यो अवस्था आउन जिम्मेवारी को त भन्दा काङ्ग्रेस, एमाले, माओवादी नै हो।
तपाईँहरूले स्वीकार्नुहुन्छ यी नेताहरू?
यी नेताहरू मैले भने नि फर्स्ट फेजका नेताहरू स्वीकार बन्द हो। अब मलाई लाग्छ शेरबहादुर देउवालाई पार्टी कार्यालय छिर्न दिनु हुँदैन। नेपाली काङ्ग्रेसका, म काङ्ग्रेसको कार्यकर्ताको हिसाबले भन्छु, नेपाली काङ्ग्रेसका पार्टीका केन्द्रीय सभापतिलाई अब पार्टी सभापतिको हैसियतले, संरक्षकको हैसियतले स्वास्थ्य लाभको कामना छ होइन।
उहाँलाई स्वास्थ्य लाभको कामना छ।
अब मलाई उहाँहरूलाई आक्रमण भएकोमा म I am not happy, खुसी छैन, दुःख दुखी छु, किनभने उहाँ नेपाली काङ्ग्रेसको पार्टी सभापति हो। तर पार्टी सभापतिको हिसाबले मलाई पार्टी सभापतिबाट राजीनामा दिन अनुरोध गर्छु, संरक्षक बस्नुपर्छ उहाँ। अर्को जोसुकै पार्टी सभापति होस् न, जिन्दगीभरि सभापति हुने, जिन्दगीभरि पार्टी सभापति हुने, काम पनि केही गर्न नसक्ने भएन नि। छन् नि विश्वप्रकाश शर्मा, गगन थापा, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश, जोसुकै होस्, आरजु देवी नयाँ को को हुन्छ, व्यक्तिको कुरो आएन हेर्नु, पार्टीको सिद्धान्त लागू गर्न सक्ने, अझ सक्नुहुन्छ भने 30, 35, 40 वर्षको युवा केटाहरूलाई, युवालाई दिनुहोस् पार्टी सभापति काङ्ग्रेसको।
यो दृश्य हेर्दाखेरि र तपाईँलाई प्रश्न गर्दाखेरि हामीलाई ठिक त लागिरहेको छैन। जुन परिस्थिति त यो ठिक होइन जति भइरहेछ, चाहे नेतामाथि हुनु, चाहे चाहिँ कैयौँ बालबालिका, कैयौँ चाहिँ नेपालीले ज्यान गुमाउनु परिरहेको छ, कैयौँ अपाङ्ग छन्, उहाँहरूप्रति पनि हाम्रो संवेदना प्रकट छ, स्वास्थ्य लाभको कामना छ, जे भइरहेछ दुःखद भइरहेछ। तर 2 वर्षदेखि हामीले पटक पटक प्रश्न गर्दाखेरि बङ्गलादेश होला है, चाहे त्यो गौरवपर्वको सन्दर्भ होस्, चाहे अर्को सन्दर्भ होस्, धेरै सन्दर्भ हामीले चाहिँ प्रश्न यही गरेका थियौँ। तपाईँहरूलाई चाहिँ यो हाँसी मजाक, खिसी टिउरी यस्तै यस्तै लाग्थ्यो, तपाईँहरूको त्यो संवाद जवाब यस्तै आउँथ्यो, त्यो अहङ्कार तपाईँहरूमा त्यो देखिन्थ्यो। अहिले हेर्नु तपाईँहरूको अवस्था कहीँ ठिक छ?
होइन होइन होइन, नेपाली काङ्ग्रेसका नेपाली, मैले यहाँलाई भने नि, कङ्ग्रेस, एमाले, माओवादीका उच्च लेभलका नेताहरूकामा यहाँले भनेको घमण्ड चाहिँ थियो होइन, तर हामीमा कहिले पनि घमण्ड थिएन,
भ्यालीभित्र अहिले उपत्यकाभित्र लोकतन्त्रको आवरणमा सबै कब्जा,
होइन, थिएन। यहाँको लोकतन्त्रमा के हुन्छ, तपाईँको हिजो जुन भयो नि नरसंहार, यहाँलाई पटक पटक यही जोडिन्छ। हेर्नुहोस्, मलाई लाग्छ हिजो हेर्नुहोस्, म रातभरि सुतेको छैन, फेस यहाँले मजाले हेर्दा थाहा हुन्छ, रातभरि निद्रा लागेन हेर्नुहोस्, किनभने 19 जना युवाहरूको गोली हानेर रगताम्य पारेर त्यो संसद भवन कि जनताको प्रतिनिधि बस्ने ठाउँ होइन, जनता छिर्छन् भने छोडिदिए के बिग्रिन्थ्यो? आज जसरी आज त त्यस्तो बिग्रिन हिंसा भएको देख्थिनँ मान्दैन, के चाहिँ बिग्रिन्थ्यो?
त्यो कङ्क्रिट त फेरि पनि बनाउन सकिन्थ्यो नि,
त्यो 10-20 करोड रुपियाँ खर्च त उनीहरूकै त हुन्छ नि। के शेरबहादुर देउवाले घरबाट ल्याएको पैसा हो र त्यो?
जनताकै सम्पत्ति हो त्यो,
ओली केपी ओलीले घरबाट बुवाले कमाएको पैसा ल्यायो हो र? प्रचण्डले चितवनबाट बेचेर ल्याएको पैसा हो र? तपाईँ हाम्रै जनताकै, उहाँहरूकै, जेएनजेका युवाहरूकै बुवाहरूले कमाएर विदेशबाट पठाएको रेमिटेन्सको पैसा त्यति हो नि।
खाडीबाट पठाएको पैसा हो।
छिर्ने भए त के छोडिदियो? एकजना दुईजना छिर्छ र केही ध्वंस दसौँ हजार मान्छे छिरेपछि किन गोली हान्ने आदेश दिनु पर्यो?
ती जनताको पनि आक्रोश त्यहीँनिर थियो। हाम्रा चाहिँ नि बुवाहरूलाई आमाहरूलाई चाहिँ विदेश पठायो, त्यो कर्म चाहिँ मोज मस्ती गर्यो भनेर चाहिँ आएका होइनन्।
अब हेर्नु त यहाँ कर्मचारी कतिको भरोसा छन्, कुन दिन छोड्छन् युवाले? एउटा खरदारले तपाईँको 5वटा घर किनेको छ, प्रहरीमा कति भ्रष्टाचारी छन् हेर्नुहोस्। एउटा डिएसपीको 5 रोपनी 10 रोपनी जग्गा घर छ, डिआइजी आइजीको हेर्नुहोस्, 5वटा 10वटा घर कहाँबाट आउँछ? 25-30 हजार तलब खाँदाखेरि 4000बाट सुरु गरेको 52 सालमा तलब खाँदा ल एउटा पुलिसको असही हुँदा इन्सपेक्टर हुँदा 5000 5500 थियो होला बढीमा। त्यसले चाहिँ तपाईँको चाहिँ 20 करोडको 30 करोडको घर बनाएर बसेको छ। खोइ छानबिन, खोइ अख्तियारको के काम, अदालतको के काम? आक्रोश यसै होइन हेर्नुहोस्, सम्मानित अदालतको सम्मानित निकायहरूको मैले चाहिँ विरोध गर्न खोजेको होइन।
अन्तिम अदालत भनेको निर्णयकर्ता भनेको जनता हो। अन्तिम अदालत निर्णयकर्ता भनेको जनता हो।
अन्तिम अदालतै जनता हो। यहाँलाई मैले जोड्न खोजेको न्यायालयको विरोध गर्न खोजेको पनि होइन। तपाईँको किसिमदेखि चाहिँ अदालत अख्तियार अदालत यो संवैधानिक अङ्गको विरोध गर्न खोजेको होइन, तर उहाँहरूको जुन भूमिका छ
जनताले के बुझिसकेको थिएन, तपाईँहरूले कब्जा गरिसक्नुभयो, सत्य थिएन।
त्यही भएको। पार्टीका केही नेताले एउटा मुलुकको सम्पूर्ण अधिकार कब्जा गरे। अधिकार कब्जा गर्दा केही प्रब्लम थिएन, मैले यहाँलाई विभिन्न टेलिभिजन पत्रिकाहरूमा मैले भन्ने कुरो, तर त्यो उनीहरूले अधिकारको दुरुपयोग गर्दाखेरि जनता र देशका पक्षमा गर्नु पर्थ्यो, त्यसलाई सदुपयोग भनिन्थ्यो।
लोकतन्त्रको पक्षमा हुनु पर्थ्यो।
तर उनीहरूले के गरे भन्दाखेरि अब आर्जु म्याडमले जयवीर देउवाका लागि राजनीति गर्ने, तपाईँको केपी ओलीले तपाईँको चाहिँ उसका चम्चे भरौटेका लागि गर्ने, विद्या भण्डारीबाटलाई पार्टीबाट मेम्बरसिप दिनु भएन। हेर्नुहोस्, तपाईँको भीमरावल पार्टीबाट निकाल्नुभयो, दुनियाँ समस्या छ उहाँ, काङ्ग्रेसमा रुवाबासी छ, कति निकाले निकाले पार्टीमा, आफूले भनेको नमान्ने मान्छे निकालिहाल्ने, कुलमान घिसिङ एउटा काम गरिरहेको मान्छे थियो किन निकाल्नु पऱ्यो? पार्टी खोलोस्, के फरक पर्छ? काम गर्नु राम्रो काम गर्छ नि, देशकोमा सम्पत्ति हो नि। अब अमेरिकामा तपाईँको उसको चाहिँ के छ भने डोनाल्ड ट्रम्पको चाहिँ सल्लाहकारले एलन मस्कले पार्टी खोल्न खोज्नु भएको छ, खोजिसक्नुभयो, के गर्नुभयो? त्यो केवल त्यो त लोकतन्त्रमा त त्यो सबैले गर्न पायो नि काम। अब कस्तो भइदियो भने सबैतिरबाट चाहिँ घेराबन्दी गर्ने अनि आफू बाहेक कसैलाई पनि आउन नदिने खालको भयो। त्यो राजतन्त्रमा त्यो थिएन। हेर्नुहोस्, राजतन्त्रमा राजाले आफू राजा रहे पनि अरू पार्टीहरूलाई मलाई लाग्छ पढ्दा इतिहास पढ्दा पनि पृथ्वीनारायण शाहको पढ्दा पनि त्यस्तो देखिएन, त्यस्तो गरेको थिएन। हेर्नुहोस् अहिले कस्तो भइदियो, मेयर हेर्नुहोस् महाराज जस्तो भएर हिँड्छ, वडाध्यक्ष हेर्नुहोस् कसैलाई गन्दैन, हेर्नुहोस् वडा सदस्यहरू हेर्नुहोस् त्यस्तै छन्, प्रदेश सरकार प्रदेशका सांसद मन्त्रीहरू हेर्नुहोस् त्यस्तै छन्।
जनता लुटेको यहाँ कोही सहकारीमा टुटेका छन्।
अलिकति राजनीतिक आचरण दिनुहोस् न तपाईँहरूले। राजनीतिक आचरणमा के हुन्छ भन्दाखेरि बुढी छोराछोरी बाबुआमा परिवारलाई मात्रै तपाईँहरूले चाहिँ हेर्ने खालको राजनीतिक व्यक्ति छ भने राजनीति गर्ने होइन। हेर्नुहोस्, त्यस्तो मान्छेले व्यापार व्यवसाय गर्नुहोस्
तपाईँहरूको चाहिँ विगत घटनाक्रम कोट्याउँ। अब त्यो अध्याय तपाईँहरू सच्चिने अध्याय त सकिसक्यो। अब तपाईँहरूको अर्को अध्यायमा पुग्नुभयो। अब यो अध्यायबाट के आउँछ त्यो अर्को पाटो, त्यसमा हामी संवाद पनि तपाईँलाई प्रश्न पनि म उठाउँछु।
होइन।
सहकारी पीडित पटक पटक सडकमा आए, त्यसका कैयौँ व्यक्तिहरू चाहे काङ्ग्रेसका नेता हुने, कहिले एमालेका नेता देखिने, केही अरू पार्टीका पनि थिए। चाहे मिटर ब्याजका कुरा गरौँ, चाहे उखु किसानका कुरा गरौँ, यी काहीँ न कतै चाहिँ नि काङ्ग्रेसका नेता देखिन्थे या एमालेका नेता देखिन्थे। ती शक्ति र पहुँचको आधारमा पटक पटक जनता प्रताडित बन्नु परेको अवस्था थियो। केही समय अगाडि चाहिँ बालकुमारी घटना पनि दुईटा चाहिँ युवामाथि गोली प्रहार भयो, जो चाहिँ नि कोरिया जानको लागि चाहिँ तछाड मछाड गरिराख्नु भएको थियो, यतिको लागि मात्र। उहाँहरूको पनि तपाईँले मूल्य तोक्नुभयो। कैयौँ घटना भएका छन् यस्ता, फलस्वरूप आज त्यसकै परिणाम हो। फेरि पनि कैयौँले चाहिँ ज्यान दिन तयार भए तर पछाडि हटेनन्। अब यो अति भयो भन्ने भएपछि सडकमा सबै उर्ले। जेनजीबाट सुरुवात भयो, त्यसपछि सबै सडकमा उर्लेको अवस्था हो नि त। अब त काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, त्यो अब गौण विषय भइसकेको छ। अर्को अध्यायमा अन्त्य पुग्यौँ नि। अब यही होइन संवाद
होइन, यहाँलाई मैले जोडेँ नि, काङ्ग्रेस एमाले माओवादीको खोल ओढेर मैले पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि भनेकै हो, नेपालको सबैभन्दा ठुलो क्रिमिनल भनेको पुष्पकमल दाहाल हो। कसरी 17,000 मान्छे मारे हो, त्यसलाई सम्मानस्वरूप प्रधानमन्त्री पुरस्कार पायो। अब अहिले आर्जु देवाललाई भेट्नलाई उसको सेटिङवाला मान्छे बाहेक कोही सक्दैन, राजा महारानी जतिको भन्ने मैले त्यसको काङ्ग्रेस हेर्नुहोस्, देख्नुभयो के भयो जनताले के गर्यो हेर्नुहोस्।
दृश्य देख्नुभयो नि उहाँको पनि, उहाँको लागि स्वास्थ्य लाभको कामना छ हाम्रो फेरि उहाँहरूप्रति, तर अवस्था यो अवस्था आयो नि।
अब यहाँलाई म के भन्छु भने अब ओलीको देखेर म घरै धलाइदिएँ, म क्याडर बेस पार्टी भन्थ्यो नि एमाले, 8 लाख क्रियाशील सहित भएको सङ्गठित सदस्य भएको काङ्ग्रेस के अरे एमालेको हालत हेर्नुहोस्, 9 लाख क्रियाशील भएको तरुण दल नेविसङ्घ हो भन्ने हेर्नुहोस्, तरुण दलमा नेविसङ्घमा शेरबहादुर देउवाले हनुमान मान्छे अध्यक्ष राख्नाले के हालत भयो देख्नुभयो नि।
अब
तरुण दल जस्तो संस्था जुन ऐतिहासिक संस्था यो एउटा दस्ता छ काङ्ग्रेसको, त्यसको अध्यक्ष खोइ कहाँ छ? शेरबहादुर देउवाले कुटाइ खाँदा, पार्टी सभापतिले कुटाइ खाँदाखेरि ऊ कहाँ जाँड खाएर बसेको छ कि थाहा छैन। हेर्नु, एमालेको भातृ संस्था नेविसङ्घको भातृ संस्था त्यो जुजाङ शेर्पा खोइ कहाँ छ? शेरबहादुर देउवाले कुटाइ खाँदा खोइ कुटाइ खानुपर्ने पहिले तरुण दलको अध्यक्षले होइन? अखिलको अध्यक्ष कहाँ छ त? राजीनामा दिएको पत्रिकामा कता देखाएको थिएँ मैले अघि अध्यक्षबाटै होइन। अब उसको युवा सङ्घको अध्यक्ष खोइ कहाँ छ? महेश महेशहरू खोइ? ओली प्रधानमन्त्रीको निवासकोमा चाहिँ जल्दाखेरि खोइ त? किन त्यस्तो भयो भन्दा तरुण दलको अध्यक्ष शेरबहादुरले आफ्नो हनुमान राख्ने, पैसा बुझाउने, गुन्डा, उनीहरूलाई के हुन्छ, स्वार्थ हुन्छ। हिजोका विनोद कायस्थहरू तरुण दलका अध्यक्ष बालकृष्ण खाँडहरू पनि त्यो बेलामा राम्रै थिए, अहिले पछि बिग्रिया हुन्। हेर्नुहोस् है, अब त्यो पार्टीलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, सङ्गठनलाई माया गर्ने, जनतालाई माया गर्ने मान्छेलाई सङ्गठनमा राख्नुपर्छ र पो आफ्नो पनि सुरक्षा हुन्छ, देशको सुरक्षा हुन्छ। देखे नि त नेताहरूले, देखे नि, प्रचण्डले देखे नि। अब हिजो जुन बेला भूमिगत हुँदा प्रचण्ड पुष्पकमल दाहालजीले चाहिँ कार्यकर्तालाई माया गर्ने, सङ्गठनलाई माया गर्ने त गरेको हो नि त, त्यो त मान्नुपर्छ। हेर्नुहोस्, मान्छे मार्ने कुरो गलत गरे, जस्तै हिजोको आन्दोलनमा मान्छे मरेर घाइते हुने कुरा, विध्वंस हुने कुराहरू चाहिँ नराम्रा हुन्, तर आवाज चाहिँ ठिक हो नि त। त्यसै गरी अनि पार्टी देखियो, पार्टी नेतृत्व देखियो।
यो कारण तपाईँहरू हो नि त, कारण त तपाईँहरू हो नि त। प्रेम आचार्यले सिंहदरबार अगाडि, मैले सच्याइलाई संसद हुन अगाडि चाहिँ नि पेट्रोल खनेर चाहिँ जल्दाखेरि त्यहाँ रहेका चाहिँ सुरक्षाकर्मीले पनि तत्कालीन प्रधानमन्त्रीलाई स्कर्टिङ गराउँदैन थियो, तर त्यो जलिरहेको व्यक्ति युवामाथि कसैको नजर परेको थियो भने त्यहाँबाट सुरुवात भएका घटना हो नि।
यहाँलाई मैले
उहाँले पृष्ठभूमि, लामो पृष्ठभूमि लेख्नु भएको थियो, यस्तो त यो देशको अवस्था घटनाक्रम भनेर चाहिँ सुरुवात। तपाईँ बाबुराम आचार्य, तपाईँसँग थरमिल्ने एकजना युवाले त पेट्रोल खनेर ज्यान गुमाउनु भयो नि त।
यहाँले जोड्नुभयो, म एउटा आचार्य समाज भन्ने एउटा अर्गनाइजेसनको सेन्ट्रल प्रेसिडेन्ट पनि हो।
तत्कालीन प्रचण्ड चाहिँ नि प्रधानमन्त्री हुँदाको घटना हो यो,
उहाँ सूर्योदय यो मलाई यहाँ थाहा छ, सूर्योदय नगरपालिका इलामको मान्छे हुनुहुन्छ उहाँ, काठमाडौँ बस्नुहुन्थ्यो।
पूर्वको मान्छे हुनुहुन्छ।
तपाईँको चाहिँ के छदेखि चाहिँ उहाँको म्याडमसँग मेरो कुरा पनि भयो, भेट चाहिँ हुन पाएको छैन अहिलेसम्म। के भएको छ भने तपाईँको चाहिँ भेट्न खोजेको थिएँ मैले, उहाँ अलिकति तनावमा हुनुहुन्थ्यो र मैले भेटिनँ पनि। मैले मेरै अध्यक्षताको उस संस्थाले चाहिँ त्यही बेलामा पुष्पकमल दाहालजीलाई उहाँको सल्लाहकार मार्फत पनि र हरिबोल गजुरेल मार्फत पनि मैले भेट्न खोजेँ। हो उहाँलाई चाहिँ एउटा जुन उहाँले अरू जस्तो आत्महत्या गरे उहाँले होइन, उहाँले राष्ट्रमा भएका अहिले यो जेएनजे पुस्ताले गरेका मागहरू त्यो बेलामा लेखेको 8-10 पेज कति थियो, अलिक धेरै थियो, फेसबुकमा राखेको कुरा सम्बोधन भइदिएको भए आज यो घटना हुँदैन थियो।
त्यो सम्बोधन भइदिएको भए आज यो दुर्घटना हुँदैन थियो।
अनि त्यो गर्दाखेरि एउटा मैले के भने एउटा के कुरो आयो प्रधानमन्त्री कार्यालयबाट भने, प्रचण्डको निवासबाट भने, अब अहिले त्यो उहाँलाई चाहिँ शहीद घोषणा गर्दाखेरि त्यस्ता मान्छेहरू बढ्न सक्छन् भन्ने कुराहरू आयो होइन। अब के छ भने उहाँले जुन खालको माग गर्नुभएको थियो नि, त्यो माग चाहिँ अहिले जेएनजे पुस्तालाई उठाएका मागहरू लगभग लगभग धेरै जसो मिल्थ्यो हेर्नुहोस् होइन। अब त्यो उहाँ मर्दाखेरि फ्रस्ट्रेसन भएर मरे जस्तो लाग्दैन मलाई, किनभने मान्छेको मराइ पनि त फरक फरक हुन्छ नि, यो लभ परेर ब्रेकअप भएर पनि कोही मर्लान्, कोही तपाईँको चाहिँ प्रयास गर्दा पनि नगरेको कारणले समाजले सहयोग गरेन भनेपछि कस्तो भयो त भन्दा समाज नै करप्ट भयो।
उहाँले प्रयास गर्दा पनि साथ नदिएको, राज्यले साथ सहयोग नगरेको, असफल बनाइएको राज्यले
कसरी भयो भन्दा समाज पार्टीको नियन्त्रणमा छ, पार्टी कसको नियन्त्रणमा छ? पार्टीका केही नेताको नियन्त्रणमा छ। अब आज केही पार्टीका नेताको घरहरू जले, घरहरू सुरक्षा दिन सक्यो त प्रहरीले? हिजो कुनै बेलामा दरबारमा पसेका जनता त्यहाँबाट थियो।
यो सल्क्याएको त त्यहाँबाट थियो नि।
अनि कस्तो भइदियो भने अब अहिले यहाँले भने जस्तो अब लोकतन्त्रको विकल्प लोकतन्त्रै हो होइन। अब जनता जहिले पनि शक्तिशाली हुन्छन्, इतिहासमा पनि थिए, अहिले पनि थिए, भोलि पनि थिए।
तर यो लोकतन्त्र चाहिँ होइन, यो लोकतन्त्र चाहिँ होइन।
अनि मलाई लाग्छ सच्चिने भनेको कस्तो हो भने केमा सच्चिने भने
लोकतन्त्रमा चाहिँ नि अघि भने हामीले जोड्नु त्यत्रो संवाद, त्यस्तो त निरङ्कुश र सम्भवतः विश्वमा पनि त्यस्ता घटना छैनन्।
होइन, यो त लोकतन्त्र भएन नि त,
पोसामा भएका चाहिँ नि दर्जनौँ चाहिँ नि युवाहरूमाथि गोली प्रहार, मृत्युवरण गराउने, यो लोकतन्त्र हो?
यहाँ त लोकतन्त्र भयो त। यहाँ हेर्नु न, हजुरले भनेको लोकतन्त्र भएन नि यहाँ। के भयो त? 19 जना मान्छे मर्नु लोकतन्त्र हुन्छ? आफ्नो माग बालबालिका मर्ने, तपाईँको 19 जना मान्छेलाई एक दिनमा, मलाई 2-3 घन्टामा मरेछन् त्यहाँ, 1-2 बजेदेखि 5-6 बजेसम्म 3-4 घन्टाभित्रमा मरेछन् प्रायः।
अलि बालबालिका भनौँ न।
हेर्नुहोस्, अब तपाईँको त्यो 3-4 घन्टामा 19 जना मान्छेलाई गोली ड्याङ्की ड्याङ हानेर मार्ने लोकतन्त्र भयो?
अनि प्रधानमन्त्रीले चाहिँ नि सञ्चार मन्त्रीलाई हतार के हुन्छ भने कति प्राइस दिने मृतकलाई, ट्याग लगाउने, अरू केही हुँदैन।
अनि त्यस्तो पनि हुन्छ लोकतन्त्र? के हुनु पर्यो भने सही लोकतन्त्र। अब युवाहरूको माग भनेको लोकतान्त्रिक परिपाटीबाटै थियो नि त।
अब संवाद त्यसो जोडौँ। अब जति परिस्थिति भएको छ यो आक्रामक परिस्थिति हो, यो कठिन परिस्थिति हो, न यो भिडले देश सञ्चालन हुन्छ। यो जति परिस्थिति भएको छ जे हुन्छ त्यो राम्रोको लागि हुन्छ। फेरि पनि हाम्रो चाहिँ नि जो शहीद बन्नुभएको छ उहाँहरूप्रति हामी श्रद्धा सुमन व्यक्त गर्छौँ, पटक पटक पनि गरिरहेको छौँ। यो दुःखद घटना हो उहाँहरूप्रति। र जो चाहिँ गम्भीर सख्त घाइते हुनुभएको छ उहाँहरूलाई स्वास्थ्य लाभ पनि कामना छ। तर अब देश जुन कठिन अवस्थामा छ, किनकि अहिलेको अवस्थामा हेर्दाखेरि त कसले जिम्मा लेला भन्ने एक खालको संवाद त चलिसक्यो। भलै चाहिँ नि जानकारहरू, जिम्मेवार व्यक्तिहरू, पदाधिकारीहरू सबै एक ठाउँमा भेला होला नि, त्यो एउटा पाटो छ, तर अवस्था त कठिन हो। अब चाहिँ नेतृत्व गर्नुपर्ने कसले भन्ने एउटा महत्त्वपूर्ण विषय आइसक्यो। अब काङ्ग्रेसलाई त विश्वास गर्दैन, एमालेलाई विश्वास गरेको छैन, माओवादीलाई त पटक्कै विश्वास गरेको छैन।
अब एक थरीले चाहिँ बालेनको नाम पनि लिएको चाहिँ सुनिन्छ, जेनजीले त बालेनलाई भनेकै छ, ल वार्ता गर्न तयार हुनुहोस्, त्यो कति फलदायी होला। अब अर्को विकल्प पनि छैन, सेना हो। अझै केही समय अगाडि चाहिँ आन्दोलन हेर्ने भने राजाको पनि एक खालको संवाद र बहस अहिले चलिरहेको छ देशमा भने अबको निकास के हो त? काङ्ग्रेस कसरी अगाडि बढ्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू त एक खालको चाहिँ नि निस्तेजमै हुनुहुन्छ। अब
होइन, एक नम्बर विकल्प त मैले देखेको अब यही संविधानलाई अहिले मानेर हामीले अगाडि हिँड्दाखेरि हिँड्ने हो भनेदेखि अब यो आन्दोलनले त संविधानभन्दा बाहिर पनि गइसक्यो हेर्नुहोस्, होइन, त्यसरी हुँदैन।
त्यसमा कसलाई गगनलाई भन्नु अब प्रधानमन्त्री शेरबहादुरलाई भनौँ न,
व्यक्तितिर म जान्न, व्यक्ति तर के छ भने अब यी तिनजना नेता बाहेक भने नि पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी ओली बाहेक भने
तिनजना नेता बाहेक भएको भए त महेश बस्नेत पनि घर टुटेको छ, लेखक घर तोडफोड भइसकेको छ,
ओहो हो, जस तिनजना बाहेक विवाद नभएका नेता,
वास्तुला घर चाहिँ तोडफोड भएछ, तपाईँले सुन्नु भएको छ नि, गोकुल बास्तोला घर पनि तोडफोड भयो,
यहाँलाई जोडेँ नि मैले, विवाद नभएका नेता क्या, यी तिनजना बाहेक विवाद नभएका नेता संसदभित्रका छन् नि, जहाँसम्म लाग्छ यी संविधान मान्दाखेरि चाहिँ सर्वदलीय सरकार
राष्ट्रपतिको घर पनि तोडफोड भयो नि,
मलाई लाग्छ हो भयो, बोराटारको घर राष्ट्रपतिको टोल भयो। जस यहाँलाई मैले मानेको छैन, जस यहाँलाई जोडेँ नि मैले, मेरो व्यक्तिगत विचारमा चाहिँ यहाँलाई जोडेँ।
राष्ट्रपतिलाई पनि भनेको छैन नि एकजनाले भनौँ न,
अहिले शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली त राजीनामा दिइसक्नु उहाँ त सम्भव नै भएन छन्। तिनजना बाहेकका विवाद नभएका नेता काङ्ग्रेसका पनि हुनसक्छ, एमालेको पनि हुनसक्छ, माओवादीको पनि हुनसक्छ, होइन।
बालेन पनि हुनसक्छ,
अब संविधान मान्दा त बालेनलाई हुँदैन फेरि, हेर्नुहोस् संविधान नमान्दा त तपाईँ पनि हुन सक्नुहुन्छ, बालेन पनि हुनसक्छ, रविजी पनि, जो पनि हुनसक्छ, समस्या छैन, होइन।
भनिसक्यो बालेनले, जेनजीले त भनिसक्यो त बालेन आऊ सडकमा, हाम्रो पक्षबाट बालेन हो, अब बालेनले नेतृत्व गर्नुपर्छ,
र रविकै पार्टीको हुनसक्छ। अब अर्को दोस्रो कुरो, मैले संविधान बाँध्दा यहाँलाई संविधान बाँध्दाको कुरो भने, अब संविधान यदि छोडिदिउँ सर्वसहमतिमा काम गरौँ भन्ने हो भने चाहिँ सर्वसहमतिमा काम गर्दा चाहिँ तपाईँको अब प्रधानमन्त्री जोसुकै बन्न पनि सक्छ, त्यो पनि हुन्छ।
संसद विघटन गरौँ। अब बङ्गलादेशको स्टाइल त्यही त होला नि।
तपाईँले भनेको बालेन हुनु पनि सक्नुहुन्छ, तपाईँको अरू कोही हुन पनि सक्छ।
केही समयको लागि चाहिँ नि
र अर्को तेस्रो कुरो भनेको चाहिँ राष्ट्रपति शासनमा लाग्नु पनि सक्छ। राष्ट्रपतिले चाहिँ अब आफै हातमा लिएर चाहिँ चुनाव घोषणा गराउन सक्नु पनि हुन्छ, इलेक्सन घोषणा गराउने 6 महिना 1 वर्षमा का लागि त्यो पनि सम्भावना छ। अब अर्को तेस्रो भनेको सेनाले चाहिँ तपाईँको चाहिँ हातमा लिन सक्छ, डाइरेक्ट सेनापतिले लिन पनि सक्छ। अब राजनीतिमा तपाईँको यो गर्दा हुन्छ भन्ने कुरो हुँदैन क्या, जे गर्न पनि सकिन्छ मिल्छ।
अनि अबको ठिक विकल्प
तर के चाहिँ हो भने विकल्प भनेको एक नम्बर विकल्प सर्वदलीय सरकारै हो। यी विवाद नभएका नेताको साझा सरकार, त्यही सर्वदलीय सरकारको विकल्प अहिले तत्काल देखिँदैन हेर्नुहोस्, किनभने संविधान त मान्छ, इन्स्टिट्युसनल पावर।
साझा सरकार बनाउनु पर्यो अब अहिलेको लागि, तत्कालको लागि। साझा भनेको बुद्धिजीवी, पार्टीभन्दा बाहिरका मान्छेहरू जो चाहिँ निष्पक्ष छन्, काङ्ग्रेसभन्दा अझै बाहिरका भनौँ न,
सर्वदलीयमा चाहिँ मलाई लाग्छ सर्वदलीय भनेको चाहिँ दल बाहिरका भएन त्यो चाहिँ फेरि सर्वदलीय भनेको चाहिँ दल क्या, सबै दल मिलेर बन्ने सरकार।
दलभन्दा पनि बाहिर भनौँ न। त्यसो भए त जेनजीले त मान्दैन होला, अहिले जो सडकमा छ उसले त काङ्ग्रेस त मान्दैन होला।
त्यो मानेन भने अब भोलि कस्तो हुन्छ आन्दोलन त्यो पनि हेरेर हुन्छ। जस्तै आज हिजो गृहमन्त्रीले राजीनामा दिनुभयो पहिलो आन्दोलनबाट, दोस्रो आन्दोलनबाट प्रधानमन्त्रीको राजीनामा आयो होइन। अब आज त तपाईँको के सरकारै छैन, हिजो सरकार भए पनि सरकार भएको भान थिएन होइन, आज त झन् भएको देखिएको सरकार पनि छैन, काम चलाउ सरकार। अब भोलि अब सरकार विहीन अवस्था छ। अब अहिले मैले देखेको तपाईँ यहाँले भनेको बङ्गलादेश जस्तै अहिलेको चाहिँ तपाईँको चाहिँ देशको एउटा चाहिँ नियन्त्रण चाहिँ जेएनजी कब्जामा छ। अहिले जेएनजीसँग चाहिँ तपाईँको चाहिँ उसका हातमा छ, तर जेएनजीमा पनि त
देशभरि तोडफोड आगजनी भएको छ नि अहिले त।
लिडरसिप गर्ने मान्छे त्यति देखिँदैन नि त, हुन्छ नि त। लिडरसिप गर्ने व्यक्ति एउटा फलानु फलानु भन्ने कुरा त देखेको छैन मैले चाहिँ होइन, मैले चाहिँ सुनेको छैन। मैले उहाँहरूको मागलाई मैले चाहिँ के छ भनेदेखि माने, किनभने उहाँको माग देश र जनताका लागि छ, व्यक्तिका लागि समूहका लागि छैन। किनभने काङ्ग्रेसले पनि म भन्छु नि यहाँलाई, नेपाली काङ्ग्रेस, एमाले, माओवादी बुद्धिले काम गर्ने हो, एजेन्डामा जाने हो।
अब त बुद्धिले काम गर्ने हो नि त। अब त्यो एक खालको चाहिँ घटना परिघटना त्यो एउटा पाटो छ, ठिक छ, तर अब देश निकास दिनुको लागि त केही न केही त चाहिने निकास त खोज्नु पऱ्यो नि हामीले, त्यही नि संवाद राज्यले त खोज्नु पऱ्यो।
खोज्नु पऱ्यो
सधैँ चाहिँ नि आक्रामक अनियन्त्रित भएर तोडफोडले त देश त चल्दैन नि।
होइन, चल्दै चल्दैन। तर त्यो त जेएनजीले कस्तो रोल खेल्छ, अब यो जेएनजीलाई कसले चलाएको छ त्यो देखेको छैन।
जेनजीको को हो त नेता? अब
अब उहाँहरूले बालेनलाई आउनु भन्नुभयो, आफ्नो ठाउँमा छ। अब बालेनले राजीनामा दिएर आउनु पनि भन्नुभएको छ, काठमाडौँको मेयर राजीनामा दिएर तपाईँले लिडरसिप गर्नु भनेको छ होइन।
बालेन मेरो
अब हिजो र आजको उहाँहरूको आन्दोलनले एउटा बल प्रयोग भएको छ
राष्ट्रपति भवनले भनेको त अहिलेको लागि चाहिँ नि यही मन्त्रीमण्डलले काम गर्छ भनेको छ केही समयको लागि।
होइन, काम चलाउ त यही त हो नि, त्यो विकल्पै छैन नि।
अर्को सरकार नबन्दासम्म, धारा 77 को 3 अनुसार नबन्दासम्म यही मन्त्रीमण्डलले काम गरोस् भनेको छ।
अब यो संविधान अनुसार चल्दा त तपाईँको अब यो सरकार बन्ने अर्को प्रक्रिया सुरु हुन्छ बहुमतको,
अब राष्ट्रपति भन्यो भने त्यो नयाँ सरकार बनाउनुको लागि 77मा जानु पऱ्यो 3, त्यो सम्भव छ?
त्यही हो,
मान्छ?
त्यो भन्न सकिन्न। तपाईँको यहाँलाई भने नि, अब प्रधानमन्त्री झन्डै दुई तिहाई मतको प्रधानमन्त्रीको राजीनामा आइसकेको छ होइन।
अब बन्ने सरकार बन्ने त त्यही त, फेरि त्यसै प्रक्रिया त्यही हो। अब भोलि कि एमाले र माओवादीको बन्न सक्छ कि काङ्ग्रेस र के अरे चाहिँ फेरि एमालेको फेरि अर्को प्रधानमन्त्री बनेर बन्न सक्छ, कि त तपाईँको काङ्ग्रेस र माओवादीको बन्न सक्ला, राष्ट्रसभा पनि त्यहाँ जाला, वा चाहिँ राप्रपा र अर्को को को जेस 5-7वटा दलले मिलेर बन्न सक्ने सम्भावना हो। त्यो हिसाबले जाँदाखेरि अब अहिले त्यो झन्डै झन्डै दुई तिहाईको मतको सरकारलाई त अहिले जेएनजेले मानेर त्यो एक किसिमले राजीनामा होइन, यो लखेटेको हो। हेर्नुहोस्, जेएनजेले प्रधानमन्त्री कार्यालयबाट केपी ओलीले लखेटेको हेर्नुहोस्, यो राजीनामा मान्ने होइन, यो चाहिँ लखेटेको हो। अल्पमत परेर छोड्नु परे पनि होइन, बहुमतकै सरकारबाट राजीनामा दिने अवस्था सिर्जना भयो सडकबाट, फेरि कुनै पार्टीबाट होइन, त्यही भित्रका शक्ति माओवादीले प्रमुख प्रतिपक्षी दलले आन्दोलन गरेर गरे भए बेग्लै कुरा हुन्थ्यो। हेर्नुहोस्, रवि लामिछानेको पार्टीले आन्दोलन गरे भए चौथो पार्टी भए पनि त्यो पनि बेग्लै हुन्थ्यो। राप्रपाले चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनहरूले राजा माग गरेर चाहिँ कमल थापाले राजा माग गरेर गरे भए फाल्टै हुन्थ्यो।
यो त नितान्त पार्टीभन्दा बाहिरका चाहिँ जनता हुन्
यो त के छ भने पार्टीभन्दा बाहिरका जनता हुन्, यस निष्पक्ष छन्।
जो चाहिँ निष्पक्ष छन्, जो चाहिँ देशको हितमा देश बन्नुपर्छ, व्यथित हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन, देश बन्नुपर्छ मात्रै, राष्ट्र जनता बोकेका
होइन, उहाँहरूका माग ठिक छन्, उहाँहरूको माग ठिक छन् होइन, भित्र उहाँहरूको भित्र के के छ भन्ने कुरो म भन्न सक्दिनँ, किन सक्दिनँ भने किन सक्दिनँ, सडकमा आएका कुराहरू ठिक छन्, त्यो चाहिँ ठिक छन्।
उहाँहरूको पार्टी होइन, देश हो। तर सडकमा जे जे सुनिएको छ, आएका छन्, उहाँहरूको नितान्त चाहिँ भनेको देश बन्नुपर्छ।
उहाँहरूका माग चाहिँ के छन्, भ्रष्टाचार विरोधी कुरा छन्, कति राम्रो कुरा छन्। तर नेपाली काङ्ग्रेसको विधानमा पनि भ्रष्टाचारका कुरा गर्नुपर्छ भनेको छैन, एमाले पनि छैन, माओवादी पनि छैन, होइन, देखिँदैन।
तर व्यवहारमा छैन, व्यवहारमा छैन, देखिँदैन।
अब सामाजिक सञ्जाल बन्द गर्नलाई किन जरुरी थियो? अब बढी के छ भने बाँदर बढी बाटो भयो भने भिरबाट खस्छ भन्ने छ नि एउटा, यो अलिक रुखो होला बोली चाहिँ। केपी ओली कस्तो भइदियो भने के कस्तो भइदिनु भयो भनेदेखि चाहिँ बाँदर भइदिनु भयो क्या। अब सामाजिक सञ्जाल बन्द गर्न किन लाग्नु? फेरि उहाँको सञ्चार मात्रै त्यस्तै हुँदो रहेछ। हेर्नु के छ भने एकदम क्या रुखो क्या, रुखो टाइपको क्या, त्यो एकदम नबुझ्ने अनि मभन्दा बाठो मै म त साँडे। बरु रमेश लेखक बरु नरमै राजीनामा त दिनुभयो नि हिजो कम्तीमा। अब हिजो राजीनामा दिएको भए अनि राजीनामा त हिजै आउनु पर्थ्यो केपी ओलीको।
उहाँले आज दिनुपर्ने मन्त्री हो, पटक पटक उहाँबाट चाहिँ खतरा घटना।
म प्रधानमन्त्री थिएँ भने राजीनामा हिजै दिन्थेँ। हेर्नुहोस्, पहिलो कुरो हामी जतिको मान्छे तपाईँ अहिलेका 18-20 वर्षका केटाहरूलाई प्रधानमन्त्री दिए पनि त्यस्तो हुँदैन। म भए पनि विवेक हुन्छ नि अलिकति थोरै। अहिले तेस्रो पुस्ता हो, केपी ओली भन्दा तेस्रो पुस्ताको युवा छ क्या, 20 वर्षको केटा युवा, 25 वर्षको 30 वर्षको केटाहरू। अब उहाँहरू अहिलेका आधुनिक मान्छेहरूसँग जसले ल्यापटपमा बसेर विश्व देख्छन्, अब केपी ओली जस्तो त्यहाँ वरिपरि सल्लाहकार र पिएहरू, IT सल्लाहकारहरू राखेर तपाईँको के अरे त्यो हाम्रो अलीजी राखेर, अली असगरलाई राखेर आइटीको बारेमा सोध्नै पर्छ अहिलेका युवाले। ई सेवाको साउजी अली असगरलाई छेउमा राखेर सोधेर मात्रै उहाँले चाहिँ आइटीका कामहरू गरे जस्तो हो र अरू IT सल्लाहकारहरू। अहिलेका युवाले आफै ल्यापटप चलाउँछन्, अमेरिकाको राष्ट्रपतिसँग उनीहरूले इमेलमा कुरा गर्न सक्छन्, त्यहाँको सेनापतिसँग, मानवाधिकारको प्रमुखसँग विश्वमा जोडिएका छन् अहिलेका युवाहरू। आइटीमा वर्ल्डलाई आइटीको भन्ने सरकारले नि अहिले जमाना 21औं शताब्दी आइटीको जमाना भनेर चाहिँ सरकारको घोषणापत्रमै लेख्ने, तपाईँको चाहिँ के अरे पार्टीहरूको घोषणापत्रमै लेख्ने, सरकारको एजेन्डै बन्ने, अनि आइटीलाई चाहिँ वास्ता नगर्ने। अहिलेका विश्वमा जो विश्व, अब तपाईँ यहाँलाई थाहा छ नि त, 20-25 वर्षदेखि अहिलेको इन्कम के त नेपाल रेमिट्यान्स छैन। अनि बाहिर बसेर तपाईँ के छ भनेदेखि चाहिँ जति विश्वसँग जोडिएर तपाईँको चाहिँ एक्सपिरियन्स लिनु भएको छ, अनुभव लिनु भएको छ, काम गर्नु भएको छ, त्यति अनुभव त यहाँ देशमा बसेर चाहिँ लिन सक्दैन नि त। अनि त्यो बेसिक नलेज पनि प्राइम मिनिस्टरजीसँग, प्रधानमन्त्री केपी ओलीजीसँग भएन क्या। त्यो कारणले के छ भनेदेखि उहाँले दुःख त पाउनु पाउनुभयो, उहाँको पार्टीले दुःख पाए पायो, उहाँले नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सभापतिलाई पनि भुङ्ग्रोमा हाल्नुभयो, सभापतिजी पनि प्रधानमन्त्री हुन पाउँछु केपी ओली पछि भनेर चुप लाएर उहाँको पछि पछि हिँड्नुभयो। प्रचण्ड पनि फेरि शेरबहादुरलाई फकाउँछु र प्रधानमन्त्री खान्छु ओलीसँग उ गरेर भनेर लाग्नुभयो। घर अब यदि के शेरबहादुर देउवा नमानेदेखि बरु ओलीसँगै मिलेर बरु पार्टी एकता गरेर बढ्नुपर्छ भन्ने पनि भयो होला सायद प्रचण्डलाई, होइन? रवि लामिछाने जेलको जेल, अलिअलि बोल्ने मान्छे जे जे बोले पनि। अनि कस्तो भइदियो भनेदेखि तपाईँको चाहिँ खिचातानी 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 भयो क्या। अनि एउटाले अर्कोलाई सक्ने, त्यसरी त पोलिटिक्स गरेर त देश त बन्दैन नि त। के गर्नु पर्यो राजनीति गर्ने मान्छेले भने अर्कोको हित सोच्नु पर्यो। जुन दिनसम्म तपाईँको अर्कोको हित सोच्ने पोलिटिक्स हुँदैन त्यो दिनदेखि भन्दा अगाडिसम्म कहिले पनि देशको विकास स्थायित्व हुँदैन। हेर्नुहोस्, मान्छे दुईजना नेता भेट्यो कि त्यसलाई सिद्ध्याएर म आफू अगाडि बढ्छु भनेर भन्ने सोचेर हुन्छ? कम्प्रोमाइज के एजेन्डा हुनु पर्यो। एजेन्डा के हुनु पर्यो? देशको विकास र जनताको समृद्धि, एकमुष्ट शान्ति, समृद्धि, लोकतान्त्रिक व्यवस्थाको चाहिँ एउटा चाहिँ के छ भनेदेखि चाहिँ एउटा तपाईँको चाहिँ के छ भने स्थायित्व, यी कुराहरू हुनुपर्नेमा के भयो त भन्दा कसरी अब पार्टी सभापति गगन थापालाई जसरी पार्टी सभापति हुनु छ काङ्ग्रेसमा, शेखर कोइरालालाई जसरी सभापति हुनु छ, प्रकाशमान सिंहलाई सभापति हुनु छ, एजेन्डाको मतलब छैन। हेर्नुहोस् कसरी कार्यकर्तालाई कन्भिन्स गर्ने, महाधिवेशन प्रतिनिधिहरू आफ्नो सपोर्टमा लिने, आर्य देवालाई जसरी पनि उपसभापति महामन्त्री हुनु छ, मतलबै छैन।
जनता चासोको विषय होइन, देश चासोको विषय होइन कि आफ्नो चाहिँ वरिपरि आफ्नो पद र आफ्नो वरिपरिका मान्छे मात्र सबैलाई भाषण दिने,
हेर्नुहोस् लोकतन्त्र मतलब छैन, त्यति मात्रै चाहियो। हेर्नुहोस् हनुमानलाई वरिपरि राख्न सकियो। अब माओवादीमा त्यही प्रचण्डलाई के गर्नु छ, विप्लवलाई साथमा लिनु छ, मिलाएर आफू शक्तिशाली हुने,
कसरी चाहिँ सदनमा पुग्ने, सत्तामा पुग्ने।
वैद्यलाई फेरि ल्याउनु पऱ्यो, मिल्यो भने बाबुराम भट्टराईलाई पनि तान्ने, चुनावमा अलिकति भोट ल्याउने बढाउने सकियो।
अब अन्त्यमा टाइम आउँछ, अन्त्यमा प्रश्न पार्नु होला। अब यसको निकास के हो? अघि पनि के संवाद त गऱ्यौँ हामीले, अब निकासको पाठ कसरी खोज्नुपर्छ?
यसको निकास चाहिँ जेएनजीको मागहरू बिना शर्त पुरा गर्नु पहिलो शर्त। सरकार घोषणा हुनुभन्दा अगाडि मलाई लाग्छ हिजो जुन घटना भयो त्यो घटनाका कारणले तपाईँको चाहिँ गृहमन्त्री राजीनामा दिनुभयो, आज प्रधानमन्त्रीले दिनुभयो। यदि जेएनजीका माग चाहिँ सबै पार्टीहरूले, मलाई सरकार त अब यो काम चलाउँछ काम छैन होइन, काम चलाउ सरकारले पनि एउटा विज्ञप्ति दियो हुन्छ केही छैन, नत्र सबै पार्टीले त्यसका पार्टीका प्रमुखहरूले चाहिँ जेएनजीका मागहरूले के गर्नु पर्यो भने हामीले तपाईँहरूका माग चाहिँ 100% पुरा गर्छौँ भनेर प्रतिबद्धता चाहिँ एउटा सहितको एउटा विज्ञप्ति निकाल्नुपर्छ।
एकाएक सृजित भएको घटना हामीले चाहिँ विश्वास गरेका थिए नि यो घटना पार्टीबाट निकास गर्नुपर्छ भन्ने तरिकाले।
त्यो निकालेपछि मात्रै सरकारको लागि प्रयास गर्ने के गर्ने हुन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण कुरा राखिदिनु भएको।
हस् हस्। दर्शकवृन्द, आजको यो संवाद हामीले कठिन परिस्थितिको चाहिँ संवाद जोड्यौँ। देशले जुन घटना घटी खेपिरहेको छ यो दुःखद र कठिन परिस्थितिमा हामी छौँ। कैयौँले ज्यान गुमेका छन्, कैयौँ तोडफोड र तहसनहसको अवस्थामा अहिले हामी यो संवाद गर्दैछौँ। यो निकै दुःखद घटना हो। यो लामो समयदेखि जसरी देशमा सत्तामा रहेका व्यक्तिहरूले गणतन्त्रको चाहिँ विधि पद्धतिलाई अपनाउन सकेन, त्यसको चाहिँ परिणाम आज हामी भोगिरहेका छौँ, जसले मानवीय धनजनको ठुलो क्षति बेहोरिरहेको छ। अबको निकासको लागि बुद्धिजीवी वर्गहरू, पार्टीहरू, जेनजी ग्रुपहरू सबै चाहिँ एक ठाउँ उभिएर चाहिँ हामीले देशलाई निकास दिनुपर्छ। फेरि पनि मृतकप्रति हाम्रो चाहिँ नि श्रद्धाञ्जली छ भने जो चाहिँ घाइते हुनुभएको छ यो घटनाक्रममा चाहिँ नि उहाँहरूप्रति हाम्रो स्वास्थ्य लाभको कामना छ र चाँडै देशले निकास पाऊ भन्दै आजको कार्यक्रम माउन्टेन शब्दमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।